ठूलो संख्यामा हात हतियार सहित आएका मुसलमानहरू भक्तपुर छिरे। तत्कालै उनीहरूले लुट र आतंक मचाउन सुरु गरे। धेरै ठाउँमा तोडफोड गरे, आगजनी गरे अनि धन सम्पत्ति लुटे। तिनीहरूले भक्तपुरपछि काठमाडौँ र ललितपुरमा पनि हानि पुर्याए। यो घटना थियो विक्रम सम्वत 1406 मङ्सिर महिनाको। त्यति बेला भक्तपुर नेपाल मण्डलको राजधानी थियो। दुधकोशी नदीभन्दा पश्चिम, त्रिशुली नदीभन्दा पूर्व, महाभारत पर्वतमालाभन्दा उत्तर तिब्बतसम्मको भूभागलाई नेपाल मण्डलका नामले चिनिन्थ्यो। मुसलमानहरूको उक्त समूह जनकपुर, सिन्धुली, बनेपाको बाटो हुँदै भक्तपुर छिरेको थियो। गोपाल राजवंशावली अनुसार विक्रम सम्वत 1406 मङ्सिर शुक्ल पक्षका नवमीका दिन भक्तपुरमा पहिलो आक्रमण भयो। उनीहरूले त्यति बेला गराएको क्षतिको पुरै विवरण पाउन सकिएको छैन, तर चाङ्गुनारायणको अभिलेख र यस वरपरका मूर्तिहरूमा नोक्सानी गराएको कुरा अहिले पनि देख्न सकिन्छ। ती मुसलमानहरूले काठमाडौँ पसेर पशुपतिनाथको शिवलिङ्गमा पनि क्षति पुर्याएका थिए। उनीहरूले मन्दिर, विहार, चैत्य, मूर्तिहरू, शिलापत्र आदिको नाश गरे। त्यहाँका ढुकुटीहरू फोरेर चोरी डकैती गरे। त्यो आतंककारी समूह बंगालबाट नेपाल छिरेको थियो। यसको नेतृत्व बंगालका सुल्तान समसुद्दिनले गरेका थिए भनिए तापनि यसको आधिकारिकता पुष्टि गर्ने आधार भेटिँदैन। तर गोपाल राजवंशावली र विभिन्न इतिहासकारहरूले भने यस कुरालाई पुष्टि गर्दै आएका छन्। ललितपुरको पिम्बहालमा भएको विक्रम सम्वत 1414 को अभिलेखमा 8 वर्ष अघि मुसलमानहरूको आक्रमणमा परी जीर्ण बनेको विहारलाई जीर्णोद्धार गरिएको भनी लेखिएको छ। त्यस्तै स्वयम्भूमा रहेको शिलालेखमा पनि 23 वर्ष अघिको आक्रमणबाट ध्वस्त पारिएको चैत्यको पुनर्निर्माण गरिएको भन्ने बेहोरा उल्लेख छ। मङ्सिर शुक्ल नवमीका दिन भक्तपुरमा अनि दशमीका दिन पशुपतिनाथ र स्वयम्भूमा आक्रमण भएको थियो। योगी नरहरिनाथ तथा इतिहास शिरोमणि बाबुराम आचार्यले समेत मुसलमानहरूको आक्रमणका कारण उपत्यकामा हाहाकार मचिएको भनी उल्लेख गरेका छन्। आचार्यका अनुसार मुसलमानहरूको त्यो फौज मङ्सिर महिनाको जाडोका कारण काठमाडौँमा धेरै दिन टिक्न सकेन। उनीहरूले उपत्यकामा 7 दिन बिताएका थिए। उनीहरूले ठाउँ ठाउँमा तोडफोड गर्नुका साथै आगो समेत लगाए। नेपालका राजाहरूको मुसलमानी राजाहरूसँग कुनै शत्रुता थिएन। न त नेपाली राजाहरूले न त मुसलमानी राजाहरूले कसैले कसैसँग रिस पोख्नुपर्ने वा जाई लाग्नुपर्ने अवस्था थिएन। मुसलमानहरू एकाएक नेपाल आए। उनीहरूले यहाँ भएका सम्पदाहरूमा तोडफोड गरे। यहाँबाट जति सक्दो धेरै सम्पत्ति गुटमुट्याएर उनीहरू भारततिरै फर्किए। अब प्रश्न उठ्छ कि यति हुँदा पनि उपत्यकावासीहरूले लडाईँ वा प्रतिकार किन गरेनन्? खास कुरा के हो भने त्यति बेला उपत्यकाको राज्य शक्ति अत्यन्तै कमजोर थियो। दरबारभित्र नै आपसी कलह थियो। साथसाथै पश्चिमतिरको खस राज्य र दक्षिणतिरको तिरहुत राज्यले पनि उपत्यकामा बारम्बार आक्रमण गरिरहन्थे। यसका साथै नेवारहरूको मुख्य बस्ती रहेको उपत्यकाका बासिन्दाहरू लडाकु स्वभावका पनि थिएनन्। भनिन्छ उनीहरूले सहरबाट जंगलतिर भागेर आफ्नो ज्यान जोगाएका थिए। यसअघि विक्रम सम्वत 1382मा सिमरौनगढमा पनि मुसलमानहरूको आक्रमण भएको थियो। भारतको बंगालमा आक्रमण र लुटपाट गरेर फर्कँदै गर्दा उनीहरूले नेपालको सिमरौनगढमा पनि आक्रमण तथा लुटपाट गरेका थिए। यसै आक्रमणका कारण सिमरौनगढका राजा हरिसिंहदेव सिंहासन छोडेर भागेका थिए। यसपछि त्यहाँको राज्य सत्ता नै परिवर्तन हुन पुग्यो। काठमाडौँ उपत्यकामा भएको आक्रमणबाट भने यहाँ कुनै राजनीतिक वा ऐतिहासिक प्रभाव परेन। त्यो कुनै योजना बनाएर गरिएको घटना पनि थिएन। मुसलमानहरूले नेपालमा आक्रमण गरी यहाँको कुनै भूभाग वा राज्य जितेको भनेर कतै उल्लेख गरेका पनि छैनन्। यतिसम्म कि उपत्यका बाहिरका मानिसहरूलाई त उपत्यकामा साँच्चै आक्रमण भएको हो कि होइन भन्नेमा पनि सन्देह थियो। अन्तमा स्मरण रहोस्, यो एउटा लुटको इतिहास हो, कुनै धार्मिक वा राजनीतिक युद्ध भने होइन।